नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
अहिले म तँलाई फोन गर्छु, अहिले फोन गर्छु।
घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
हिजो पोखराबाट जब प्लेन चढेर आइयो होइन, अनि एक्सपेक्टेसन के हुन्छ जस्तो लागेको थियो, कतिको मिट भयो जस्तो लाग्छ?
हजुरलाई त कता कता चिने जस्तो लाग्यो।
चिनेकै मान्छे होला।
एकछिन एकछिन, अब मलाई एकछिन रेकर्डिङ गर्नु।
बिहान केटाहरू गीत गाउनु छिरे स्टुडियोतिर।
रेडी अवस्थामा हुनुहुन्छ, निकै एक्साइटेड पनि देखिनुहुन्छ, हो कि होइन समीक्षा? उहाँको चाहिँ धेरै मुहारमा चाहिँ चमक पनि देख्न सक्छौँ हामी, धेरै एक्साइटेड हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ। यति धेरै तपाईँको पछि तपाईँको साथमा मिडियाहरू हुँदा तपाईँलाई अहिले चाहिँ कस्तो अनुभव भइरहेको छ?
एकदम धेरै यस्तो हुन्छ भन्ने सोचेकै थिइनँ।
छक्कापन्जा थ्रीको सुटिङ जानु र त्यसपछि पुरुषोत्तम प्रधानजीहरूले, त्यसपछि हाम्रो के अरे सुदीप कुँवरजीहरूले चाहिँ त्यो सुटिङ भिडियो गर्नु, अनि त्यसपछि मैले सुन्न पाउनु, यी आँखामा तिमी छौले गीत गाउनु, त्यो
तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्सक्राइब र लाइक गर्नुहोला।
नमस्कार आदरणीय दर्शकबिन, तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ र हामी यो माहौलमा छौँ। यो माहौल कुन माहौल भन्दाखेरि समीक्षा अधिकारी पछिल्लो समय युट्युबमा भाइरल हुनुभएको छ, मिठो स्वरकी धनी हुनुहुन्छ, उहाँको गीत आज रेकर्डिङ हुँदैछ। यही माहौलमा धेरै पत्रकारहरूले उहाँलाई घेरिरहनु भएको छ। त्यही प्रस्तुतिको लागि यहाँ सबैजना उपस्थित हुनुभएको छ।
मुस्कान पनि स्वर हालिदिएर क्या यसमा।
हामीले देख्न सक्छौँ समीक्षा चाहिँ गीत गाउनको लागि रेडी अवस्थामा हुनुहुन्छ, निकै एक्साइटेड पनि देखिनुहुन्छ, हो कि होइन समीक्षा? उहाँको चाहिँ धेरै मुहारमा चाहिँ चमक पनि देख्न सक्छौँ हामी, धेरै एक्साइटेड हुनुहुन्छ। समीक्षाजीलाई अहिले चाहिँ कस्तो फिल भइरहेको छ यतिखेर चाहिँ?
एकदम ह्याप्पी।
ह्याप्पी हुनुहुन्छ। यति धेरै तपाईँको पछि तपाईँको साथमा मिडियाहरू हुँदा तपाईँलाई अहिले चाहिँ कस्तो अनुभव भइरहेको छ?
एकदम धेरै यस्तो हुन्छ भन्ने सोचेकै थिइनँ।
तपाईँलाई चाहिँ म रातारात चाहिँ छाउँछु होइन, युट्युबमा भाइरल हुन्छु जस्तो चाहिँ तपाईँलाई लागेको थिएन?
यति सानै उमेरमा त लाग्दैन।
ल ल, मेरो नि खिच्छ, मेरो नि थोरै सानो भोकल छ।
समीक्षा।
अब चाहिँ छ नि।
अङ्कल फोन आहा।
हेलो।
होइन नि, अब रेकर्डिङ गरौँ, रेकर्डिङ गरौँ, रेकर्डिङ गरिसकेपछि अनि त्यसपछि भएको छैन नि, कहाँ उसले गाउने, मैले गाउने हो त।
ए रेकर्डिङ भएको होइन दाइ? कस्तो दाइको पनि हो कि के हो?
उसले मात्रै गाउने, म गाउँदिनँ।
ए हो,
म त्यो आफ्नो स्वर हालेर अर्कालाई भाइरल बनाउने मान्छे।
दाइ यसै पनि भाइरल हो नि।
ए समुद्र, 6 बजे आउँछु म त्यहाँ है। 6 बजे आउँछु। अन्त
त्यो घरतिर फोन भइरहेछ। मैले गाउने? ए उता गाउने। यो अलिकति
भोलि कति बेला भन्दा? ल अहिले म फोन गर्छु तँलाई। ल ल, अहिले म तँलाई फोन गर्छु, अहिले फोन गर्छु।
ल बालपनको उमेर, यो बालपनको उमेर।
घाँटीलाई अझ चिसो पनि भयो होला, काठमाडौँमा बढी चिसो पनि छ होला होइन?
एकदम धेरै।
पोखरामा त अलिक तातो पनि न्यानो पनि होला, यहाँ चाहिँ न्यानो रहेछ फेरि होइन स्टुडियोभित्र।
ब्याग पनि धेरै ब्याग भएर कुन ब्याग हो कुन ब्याग हो?
बोल्नु पर्दाखेरि चाहिँ सँगै हो एउटा होइन, मैले चाहिँ छक्कापन्जा थ्रीको सुटिङ जानु र त्यसपछि पुरुषोत्तम प्रधानजीहरूले, त्यसपछि हाम्रो के अरे सुदीप कुँवरजीहरूले चाहिँ त्यो सुटिङ भिडियो गर्नु, अनि त्यसपछि मैले सुन्न पाउनु, यी आँखामा तिमी छौले गीत गाउनु, त्यो समयको कुरा हो। र अर्को कुरा चाहिँ पछिल्लो टाइममा चाहिँ अब मैले रेकर्डिङ गराएँ, मलाई चाहिँ सबभन्दा मैले जहाँ पनि भनिरहेको छु के भन्दाखेरि चाहिँ तपाईँको कृपया तपाईँहरू जो पनि दर्शकहरू हुनुहुन्छ, जो पनि चाहिँ यो हाम्रो गीतहरू नेपाली गीतहरू हेर्नुहुन्छ नि, कृपया डिस्क्रिप्सन हेर्नु होला, तलको डिस्क्रिप्सन हेर्नु होला। भिडियो मात्रै हेरेर चाहिँ तपाईँले अनि त्यो नगर्नु होला, किन डिस्क्रिप्सनमा चाहिँ हामीले गीतकार, सङ्गीतकार, गायक गायिका सबैको राखेका हुन्छौँ फिल्ममा। किन विशेष गरी फिल्ममा के हुन्छ भन्दाखेरि चाहिँ नायक नायिकाले नाच्नुहुन्छ, अनि त्यसपछि त्यो गायक गायिकालाई नचाउने कुरो पनि भएन, गीतकारलाई नचाउने कुरो पनि भएन, सङ्गीतकारलाई नचाउने कुरो पनि भएन। नायक नायिकाले नाच्नुहुन्छ, तपाईँले डिस्क्रिप्सन हेर्नुहुन्न, अनि त्यसपछि गाली गर्नुहुन्छ तपाईँहरूले, यो गायिकालाई किन लुकाउनु भयो भन्नुहुन्छ। त्यहाँ त बगैँचा साथ लेखेको छ, समिक्षा अधिकारी भनेर लेखेको छ, गीत सङ्गीत बसन्त सापकोटा भनेर लेखेको छ। कमसेकम अहिलेबाट तपाईँले के सोच्नुहोस् भन्दाखेरि चाहिँ डिस्क्रिप्सनमा हेर्नु होला कृपया, म त्यो अनुरोध गर्दछु। हामीलाई पनि चिन्नुहुन्छ तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भनेदेखि धेरै गीतहरू चाहिँ हाम्रा शब्द सङ्गीत भएका छन्, त्यो हामीलाई पनि चिन्नुहुन्छ, गायक गायिकालाई पनि चिन्नुहुन्छ, नायक नायिकालाई मात्रै चिन्नुहुन्न। कतिजनाले भन्छ सिरैमा शिरबन्दी भन्ने गीत चाहिँ प्रियङ्का कार्कीको गीतै कति राम्रो भन्नुहुन्छ, त्यसमा शब्द सङ्गीत मेरो थियो, गीत चाहिँ मेलिना राईजीले गाउनुभएको थियो, थाहा हुँदैन। यो कुरा भन्न चाहन्छु।
बाहिर गएर हेर्नु भएको छ कति धेरै हुनुहुन्छ भनेर हेर्नु भएको छैन? ठिक छ, पोखराबाट जब प्लेन चढेर आइयो होइन, अनि एक्सपेक्टेसन के हुन्छ जस्तो लागेको थियो, कतिको मिट भयो जस्तो लाग्छ?
हजुरलाई त कता कता चिने जस्तो लाग्यो।
चिनेकै मान्छे होला।
एकछिन एकछिन, अब मलाई एकछिन रेकर्डिङ गर्नु म फेरि भोलि।
मजाको टिपबाट
प्रियङ्का कार्कीको गीतै कति राम्रो भन्नुहुन्छ, त्यसमा शब्द सङ्गीत मेरो थियो, गीत चाहिँ मेलिना राईजीले गाउनुभएको थियो, थाहा हुँदैन। यो कुरा भन्न चाहन्छु। अर्को कुरा के भन्दाखेरि समयको कुरा हो। सिडी विजय अधिकारीले भोइसको नजितेको, टाइटल नजितेको भएदेखि चाहिँ त्यहाँ मिडियाहरू पुग्थेन। अनि त्यसपछि नानीलाई चाहिँ त्यो एउटा अप्रत्याशित रूपमा हाम्रो चाहिँ विष्णुजी इन्साइडर मिडियाको हुनुहुन्छ, उहाँले चाहिँ अप्रत्याशित रूपमा उहाँले चाहिँ सिडी विजय अधिकारीको के अरे इन्टरभ्यूको लागि जानुभएको थियो। अप्रत्याशित रूपमा नानीलाई देख्नुभयो, नानीलाई देखेपछि यस्तो गायिका भनेर भन्नुभयो। त्यो गायिका त बसन्त सापकोटाले पहिल्यै पहिचान गरेको थियो। उनीसित म फेरि पनि अर्को नयाँ कामहरू हामी गर्दैछौँ, प्रेम परियार र उनको स्वरमा चाहिँ गीतहरू गर्दै थियौँ, त्यो गीत गर्ने तयारीमा थियौँ। तर पनि एकदमै खुसी लाग्छ, धेरै छिटो नै उनी राम्रो भइन्। अब उनलाई चाहिँ कसरी अगाडि बढाउने, उनलाई कसरी गाइडेन्स गर्ने र उनलाई चाहिँ भोलि गएर एउटा राम्रो गायिका चाहिँ कसरी बनाउने र एउटा राम्रो सबैजनाले चाहिँ एउटा राम्रो गायिकाको रूपमा चाहिँ जसरी पहिलाको चाहिँ अन्जु पन्त, मेलिना राई, सपना श्री भनेर जसरी नाम लिनुहुन्छ त्यसरी समीक्षा अधिकारी भनेर पनि चाहिँ सबैजना श्रोताहरूले, सबैजना दर्शकहरूले नाम लिन सकुन् भन्ने चाहिँ एउटा ध्येयले चाहिँ म अगाडि बढिरहेको छु, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
समीक्षा अधिकारी यो गीत रेकर्डिङ गर्नलाई धेरै सञ्चारकर्मी साथीहरूको यहाँ समीक्षाजीभित्र टेस्ट भइरहेको छ। उहाँका परिवारसहित अन्य सञ्चारकर्मी थुप्रै साथीहरूको व्यापक उपस्थिति छ यहाँभित्र।
अब बल्ल
हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै माहौलहरू छ।
बबाल गर ल, बबाल।
गीत गाउन जाँदै हुनुहुन्छ?
गीत गाउन जाँदैछु। होइन, अब भयो यहाँ, अब भइहाल्यो। होइन कि यहाँ अब अङ्कल युज गरिरहनु।
भाइरल हो नि। देश खाएको
ए समुद्र, 6 बजे आउँछु म त्यहाँ है, 6 बजे आउँछु।
घरतिर फोन भइरहेछ। एक टुक्रो गीत सुनौँ न। मैले गाउने? ए उता गाउने।
यो ब्याक पनि धेरै ब्याक भएर कुन ब्याक हो कुन ब्याक हो।
हुनुहुन्छ। समीक्षा अधिकारी यो गीत रेकर्डिङ गर्नलाई धेरै सञ्चारकर्मी साथीहरूको यहाँ समीक्षाजीभित्र टेस्ट भइरहेको छ। उहाँका परिवारसहित अन्य सञ्चारकर्मी थुप्रै साथीहरूको व्यापक उपस्थिति।
सुरुको टुक्का गाउनु नि एकचोटि। हामी
हामी जानै पर्ने हो, नजाँदा हुँदैन।
होइन, एउटा सुरु
अलिकति सुरुमा
सुरुवात गरेर
हे समीक्षा।
अब चाहिँ छ नि, अब मलाई एकदमै
हुन्छ सर, हुन्छ।
ल, म तपाईँहरूलाई एकदमै सबैलाई सम्मान गर्छु है। मैले यार नानीको भोकल गरौँ, अनि त्यसपछि सबैजना नानीसँग बसेर तपाईँहरूलाई एकदमै राम्रो सौहार्दपूर्ण तरिकाले इन्टरभ्यू।
ल यार, मैले नानीको भोकल गर्ने भनेको भोकल गर्ने भन्दा भन्दै 4 बजे भनेको 5 बजे।
नमस्कार हजुर, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नौलो आवाज भन्ने च्यानल। यो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। हामी यसो दुःख सुखको कुराहरू गर्दैछौँ।